यदि त्यो मान्छे तिमी बिना बाँच्न सिक्यो भने तिमी के गर्छौ? यदि तिमी पनि यही गल्ती गरिरहेकी छौ भने यहीँ रोकिएर पुरा सुन। एक समयपछि हरेक घाउ भरिन्छ। यदि त्यो मान्छे तिमी बिना रहन सक्दैन भने यसको फाइदा नउठाऊ। तिमी यो सोचिरहेकी छौ नि, म जे गरौँ, जसरी रहौँ, जस्तो व्यवहार गरौँ, ऊ मलाई कहाँ छोडिरहेको छ र, म इग्नोर गरौँ, एटिट्युड देखाउँ। सुन, यो सबै गरेर तिमी उसलाई तिमी बिना जिउन सिकाइरहेकी छौ। यसबाट माया बढ्दैन, समाप्त हुनेछ। यसले तिमीलाई बिर्सिन झन सजिलो हुनेछ, किनकि उसलाई बिर्सिने कारण पनि हुन जान्छ। तर तिमी कुन कारणले बिर्सिन सक्छौ? फेरि तिमीलाई जिउन गाह्रो हुन सक्छ। पश्चाताप बाहेक केही पनि पाउने छैनौ। अरूको त थाहा छैन, तर मैले जहाँ इमान्दारीसँग सम्बन्ध अगाडि बढाउन चाहे त्यहाँ मलाई आँसु बाहेक केही पनि पाइएन। तिमीसँग मेरो लागि समय छैन अनि मसँग तिमी बाहेक कसैको लागि समय छैन। हाँस्न तिमीले सिकायौ, बाँच्न तिमीले सिकायौ, तर तिमी बिना कसरी बाँच्ने त्यो सिकाएनौ। मान्छेलाई त्यसरी नै एक्सेप्ट गर जस्तो ऊ छ, तर उसलाई आफ्नो जिन्दगीमा त्यहाँ राख जहाँ त्यो हुने लायक छ। कसैले धोका दिन्छ या मन दुखाउँछ भने त्यसको कारण यही हो कि तिमीले उसलाई उसको औकातभन्दा बढी दिएकी रहेछौ। फेरि त्यो चाहे इज्जत होस्, माया होस्, समय होस्, केयर होस् या भरोसा होस्। कुनै सम्बन्धको महत्व गर्नु छ भने समय हुँदै गर, पछि त सुकेको रुखमा पानी हालेर हरियो हुने आशा गरे जस्तै हुनेछ। तिमी मलाई माया गर्छौ कि गर्दिनौ त्यो तिम्रो विषय हो, तर म तिमीलाई माया गर्छु र गरिरहन्छु। यो मेरो विषय हो, यसमा मलाई तिम्रो सहमतिको आवश्यकता छैन। तिमी मलाई तिरस्कार गर, तर म तिमीलाई माया गरिरहन्छु। आजीवन तिमीलाई नै माया गरिरहन्छु। मलाई तिमी भन्दा राम्रोको खोजी न थियो, न छ, न रहनेछ। एक बाध्यता छ चुप बस्ने, अनि एक कमजोरी छ बोलिरहने। तिमीसँग कुरा भए सबै राम्रो भइदिन्छ। थाहा छ, तिमीसँग कुरो गरेपछि मनमा शान्ति मिल्छ, पुरा संसारको खुसी पाए जस्तो हुन्छ। कोही पनि तिम्रो ठाउँ लिन सक्दैन, चाहे तिमी कुरो गर चाहे कुरो नगर। तिम्रो लागि दूरी नै ठिक छ, नजिक भए कुनै चासो राख्न छोडिसकेकी छौ। मलाई आफूबाट टाढा नगर, तिमी बाहेक मेरो को नै छ र? तिमी मेरो लागि हरपल महत्त्वपूर्ण छौ, चाहे कुरो होस् या नहोस्। यदि म तिम्रो माया हुँ भने मेरो पीडा बुझ्ने कोसिस गर। जिन्दगी जसरी चले पनि म खुसी छु, किनकि तिमी मसँगै छौ। सही मान्छे जिन्दगीमा ढिलो हुन्छ, पुरै जिन्दगी तिम्रो लागि तडपिरहन्छु। तिम्रो थिएँ र सधैँ तिम्रै रहनेछु। जो तिमीसँग मायाले कुरा गरिरहेको छ, जो तिम्रो भावनासँग कुरा गरिरहेको छ, तिम्रो इज्जतको ख्याल राखिरहेको छ, तिम्रो सानो ठुलो गल्तीलाई माफ गरेर आफै माफी मागिरहेको छ, तिम्रो लागि रोइरहेको छ, तिमीसँग माफीको आशा गरिरहेको छ, त्यो मूर्ख छैन। उसलाई केही देखिएको छैन भन्ने नसोच, सबै थोक देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ। उसको एउटै गल्ती यो हुनेछ कि ऊ तिमीसँग धेरै माया गर्न पुगेछ, अनि यस्तो मान्छेको सम्मान तिमीबाट हुँदैन। गल्ती त्यसमा तिम्रै छ, उसको गल्ती छैन, किनकि यति माया यदि उसले अरूलाई गर्थ्यो भने ऊ उसको जिन्दगीको भगवान बन्न सक्छ। तिमी उसको इज्जत गर्न सकिरहेकी छैनौ नि, तिम्रो इज्जत पनि कसैले गर्न सक्दैन। तिमीलाई यस्तो अवस्थामा कसैले आफ्नो बनाउन सक्दैन। यदि कसैले आफ्नो बनाए पनि एक समयपछि तिमीलाई प्रयोग गरेर छोडेर जानेछ। जहाँसम्म लाग्छ तिमी यसको लायक नै छौ। तिमीलाई फिलिङ्सको कुनै सम्मान हुँदैन। तिम्रो पछाडि परेको छ, तिमीसँग माफी मागिरहेको छ, तिमीसँग तिमीलाई नै मागिरहेको छ, तिमीसँग तिम्रै लागि झगडा गरिरहेको छ, तापनि तिमीलाई विषालु लागिरहेको छ। ऊ मूर्ख छैन, ऊ तिमीसँग माया गर्छ, ऊ तिमीलाई सम्मान गर्छ, उसले तिमीलाई आफ्नो बनाउन चाहन्छ, ऊ तिमीलाई पाउन चाहन्छ। उसको कुरो बुझ्ने कोसिस गर, नभए एक दिन एकदमै पछुतो लाग्नेछ। मान्छे त्यस बेला मात्रै कसैको केयर गर्छ जब उसलाई माया गर्छ, नभए अचेल कसैसँग समय नै हुँदैन कि कसैको हाल खबर सोध्ने। यदि कसैले तिमीलाई सोधिरहेको छ कि के छ हाल खबर, खाना खायो कि खाना खाएन कि, आजको दिन कस्तो बित्यो, के के गर्यो, उसले यसकारण सोध्दैन कि ऊ फ्री थियो, उसले तिमीसँग माया गर्छ। त्यसैकारण आफूसँग समय नभए पनि समय मिलाएर तिमीसँग हालखबर बुझेको मात्र हो। तिमी बिजी भए जस्तै ऊ पनि बिजी नै छ भन्ने कुरो बुझ्ने गर। जुन दिन तिमीलाई लाग्ने छ कि म भन्दा बढी तिमीलाई अरूले माया गर्छ, त्यस दिन भन्नु, म आफ्नो माया छोडेर तिमीबाट धेरै टाढा कहिले नफर्किने गरी अवश्य जानेछु। माने कि तिमी कहिलेकाहीँ बिजी हुन्छौ, तिमीलाई एकपटक कुरो गर्ने समय पनि नहुन सक्छ, तर लगातार केही दिनसम्म दुई वचन बोल्ने, दुई शब्द लेख्ने फुर्सद नै हुँदैन भन्ने कुरो कसले विश्वास गर्छ? कसैले विश्वास पनि गर्न सक्छ, तर जोसँग अति नै बिजी भएको बेला पनि बोल्ने समय मिलाएर कुरो गर्थ्यो, त्यसैसँग इग्नोर गर्ने खेल खेल्न सुरु गर्यो भने त्यो पनि मूर्ख त छैन। बिजी र इग्नोर गरेको पनि बुझ्न नसकोस्। यदि त्यो मान्छे तिमी बिना बाँच्न सिक्यो भने तिमी के गर्छौ? यदि तिमी पनि यही गल्ती गरिरहेकी छौ भने यहीँ रोकिएर पुरा सुन। एक समयपछि हरेक घाउ भरिन्छ। यदि त्यो मान्छे तिमी बिना रहन सक्दैन भने यसको फाइदा नउठाऊ। तिमी यो सोचिरहेकी छौ नि, म जे गरौँ, जसरी रहौँ, जस्तो व्यवहार गरौँ, ऊ मलाई कहाँ छोडिरहेको छ र, म इग्नोर गरौँ, एटिट्युड देखाउँ। सुन, यो सबै गरेर तिमी उसलाई तिमी बिना जिउन सिकाइरहेकी छौ। यसबाट माया बढ्दैन, समाप्त हुनेछ। यसले तिमीलाई बिर्सिन झन सजिलो हुनेछ। थाहा छ, तिमीसँग कुरो गरेपछि मनमा शान्ति मिल्छ, पुरा संसारको खुसी पाए जस्तो हुन्छ। कोही पनि तिम्रो ठाउँ लिन सक्दैन, चाहे तिमी कुरो गर चाहे कुरो नगर। तिम्रो लागि दूरी नै ठिक छ, नजिक भए कुनै चासो राख्न छोडिसकेकी छौ। मलाई आफूबाट टाढा नगर, तिमी बाहेक मेरो को नै छ र? तिमी मेरो लागि हरपल महत्त्वपूर्ण छौ, चाहे कुरो होस् या नहोस्। यदि म तिम्रो माया हुँ भने मेरो पीडा बुझ्ने कोसिस गर। जिन्दगी जसरी चले पनि म खुसी छु, किनकि तिमी मसँगै छौ। सही मान्छे जिन्दगीमा ढिलो हुन्छ, पुरै जिन्दगी तिम्रो लागि तडपिरहन्छु। तिम्रो थिएँ र सधैँ तिम्रै रहनेछु।